मागेर होइन, खोसेर ल्याउनु पर्छ भन्ने सवाललाई पहिलो पटक नेपाली धरतीमा राजनीतिक विद्रोहको आधारमा प्रयोग गर्ने यो देशको महान योद्धा, महामानव, महावीर, नेपालको प्रथम शहीद लखन थापा मगर, त्यसै गरी नेपाल र नेपाली जनताको मुक्ति र अधिकारको लागि नेपालको खास खास युगमा उठेका खास खास क्रान्ति र आन्दोलनमा रगत दिने ती हजारौं ज्ञात अज्ञात शहीदहरूप्रति यो ऐतिहासिक माटो भूमि बस्ती मगरातमा टेकेर म शिर नमनसहित हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै नेपाल र नेपाली जनताको लागि, देशको माटो रक्षाका लागि, नेपाली जनताको अधिकार र मुक्तिका लागि खास खास बेलामा खास खास लडाइँ र आन्दोलन गर्दै आउनुभएका तपाईँ सम्पूर्ण योद्धा साथीहरूलाई संसारभरिका लाखौं मगरहरू, करोडौं आदिवासीहरू, करोडौं नेपाली जनताको तर्फबाट र नेपाल देशको तर्फबाट नै यहाँहरूलाई हार्दिक बधाई दिँदै आगामी दिनमा नेपाल देश सबैको साझा नहुँदासम्म, नेपालको हरेक तहका सिंहदरबारहरू सबैको साझा नहुँदासम्म, नेपालका सबै मानव जातिको भाषा, संस्कृति, धर्म, इतिहासलाई, सामाजिक संस्कारलाई राज्यले समान अधिकार नदिँदासम्म मगरहरूको पुर्खाले पहिलो पटक रगत र पसिना खर्चेको 5 नम्बर प्रदेशलाई मगरात सहितको प्रदेश नामाकरण नगर्दासम्म, घोषणा नगर्दासम्म खाँचो परे रगत दिन मन्जुर हुनुहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी मगरात थरुवा रबर प्रदेश नेपाल मगर सङ्घको यो प्रथम ऐतिहासिक अधिवेशनले पुर्ख्यौली भूमिमा पुर्ख्यौली पहिचान, मगरात भूमिमा मगरात पहिचान, नेपाली भूमिमा मगरात सहितको गणतन्त्र नेपाल, नेपाली जातिमा नेपाली जनतामा समानता र सामाजिक न्याय स्थापनाका लागि खाँचो परे गर्दन समेत साट्न सक्ने नेतृत्व चयन गर्न सफल रहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। मगर जाति लगायतका पीडित जनताहरूलाई देशविहीन, राज्यविहीन, पहिचानविहीन, माटोविहीन बनाउने काम भएको थियो। त्यस कारणले हिसाब गर्दै गर्दै जाँदाखेरि मगरको कोखबाट जन्मेको, मगरको रगतबाट उम्रेको लखन थापा मगरले नेपालमा ऐतिहासिक राजनीतिक विद्रोह बड्याङ्गै दिएको त्यो तपाईँले नबिर्सनु होला। त्यो मात्र होइन, जनतालाई पटक पटक धोका दिएर पटक पटक दमन गर्ने, अत्याचार गर्ने र अधिकार खोस्ने श्रीपेच सहितका राजाहरू दलेका देश हो। त्यस कारणले श्रीपेच बिनाका राजाहरूले फेरि त्यो कोसिस गर्ने हो भने एक दिन हिजो मगरातका जनता रुकुम रोल्पामा अत्याचार र अन्यायको विरुद्धमा विस्फोट भएका थिए। फेरि नेपालको लागि, मगरको लागि, नेपालीको लागि एक चरण आन्दोलन र लडाइँको माग गर्यो भने यही 5 नम्बर प्रदेशमा नै फेरि अर्को विस्फोट हुनेछ, यो पनि कान थापेर सुन। त्यसको जिम्मेवार सरकार हुनुपर्नेछ, त्यसको जिम्मेवार नेपालका राजनीतिक दल र नेताहरू हुनेछन्। त्यस कारणले राजनीति केका लागि, राजनीतिक दलहरू केका लागि? जनताको सेवाका लागि, देशको विकासको लागि।
नेपाली जनतामा भएका सबै जाति समुदायका भाषा, संस्कृति, धर्म, इतिहास र सामाजिक मूल्य मान्यतालाई रक्षा गर्ने, विकास गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्नका लागि हो, मेटाउनका लागि होइन। 6 महिना मगरात सहितको गणतन्त्र नेपाल हाम्रो हातमा दिनुहोस्। संसारको नमुना छ योजना दिएर हामी देशलाई चाहिँ समृद्ध बनाउन हामीसँग छ, दिलमा दिमागमा छ। होइन भने म शासक हुँ भनेर जनतालाई अधिकार खोस्ने, पहिचान मेटाउने त्यो अधिकार कसैलाई छैन। त्यसैले 5 नम्बर प्रदेशमा कम्तीमा मगरहरूले अन्तिम परीक्षा हामी लिँदैछौँ। अघि नै कैयौँ नेता वक्ता साथीहरूले धेरै कुराहरू गरिसक्नुभयो। हाम्रो ऐतिहासिक भूमि जो मगरको मात्र होइन, सम्पूर्ण नेपाली जनताको स्थापित तपाईँको इतिहासको नाम हो, सभ्यताको नाम हो, माटोको नाम हो। यदि मगरात सभ्यता र इतिहास मगरको मात्रै हो भन्ने यदि कुनै विद्वानले भन्नुहुन्छ भने बटौलीको बजारमा छाती खोलेर आउनुहोस्। आधुनिक हाम्रो देशको नाम नेपाल हो, त्योभन्दा पहिलेको प्राचीन देशको नाम के हो त्यो मात्रै मलाई भन्नुहोस्। आधुनिक देशको नाम नेपाल हो, प्राचीन देशको नाम मगरात हो। त्यस कारणले मगरातको दाना पानी खाएर मगरात माटोमा उभिएर विरोध गर्ने अधिकार तपाईहरूलाई छैन। त्यसैले मगरात विरोधी मगर विरोधी मात्र होइन, मगरात विरोधी नेपाली जनता विरोधी हो, मगरात विरोधी नेपाल देशको विरोधी हो। अब हिसाब यहाँ आउँछ। त्यसैले यदि कुनै नेताहरूलाई, कुनै विद्वानहरूलाई आज कन्फ्युजन छ भने, तपाईँलाई अल्छी लाग्छ भने कम्तीमा तपाईँले इन्डियन एटलस पढ्नुहोस् त, मगरात कहाँ रहेछ। होइन भने हिसाब नगरेर, दिमाग एप्लाई नगरेर अनुमानमा रिसले बोल्ने काम छोड्नुहोस्, त्यो युग सकिसक्यो। हामी भावनाले बोलेका छैनौँ। नेपाल त के धम्की होइन, संसार पढेर हामी तपाईँसँग हिसाब माग्दैछौँ। खाँचो परे कुन संसारको सभ्यता र कुन संसारको इतिहास तपाईँलाई खाँचो पर्छ, त्यसको ब्रिफिङ गर्न हामी बिल्कुल मन्जुर छौँ। होइन भने मगरातलाई एउटा जातसँग जोडेर नेपालको पुर्ख्यौली इतिहास मेटाउन पाइँदैन। मगरातका जनता र नेपाली जनताको अपमान गर्न पाइँदैन। नेपाली जनताको ऐतिहासिक सभ्यतालाई हत्या गर्न पाइँदैन। त्यसैले हामी मगरको मात्रै मगरात हामीले मागेका छैनौँ। बाहुन छेत्री सहितको मगरात, मधेसी, मुस्लिम, दलित सहितको अन्य जाति सहितको मगरात, नेपाल देश सहितको सिङ्गो मगरात हामीले खोजेका हौँ। हामीले फरक देश मागेका होइनौँ। देश हाम्रो नेपाल हो, यसमा कुनै कन्फ्युजन छैन। यदि देशको माया यदि बढी छ भने त्यो मगरलाई छ, यो हिसाब किताब क्लियर छ।